मकै केलाउन थालेको, केलाएको केलाई खाना खायो। अनि यो केरा त छिपेपछि त यहाँदेखि दियो, यहाँदेखि यहाँ यस्तो छ क्या, यो जमरा भइसकेको छ वा ठुल्ठुलोहरू झुता गर्ने त्यो सुकुटी। मकै जम्मा यति रहेको छ बा, 3000 भन्छ हौ आमामा। राजसभा साथीहरू, welcome and welcome back to my YouTube channel. तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ र फेरि पनि नयाँ दिन र नयाँ भ्लगको साथमा म उपस्थित भइसकेको छु। मलाई चाहिँ एकदमै ठिक छ र तपाईँहरू पनि सन्चै हुनुहुन्छ र भन्ने आशाको साथमा आजको यो न्यु डे न्यू भ्लग सुरु भइसकेको छ। न्यु डे त के भनौँ, 1 बजिसक्यो साथीहरू। अब बिहानदेखि बिहान उठेर मकै केलाउन थालेको होइन, अनि मकै केलाउन थालेको, केलाएको केलाई खाना खायो, केलाएको केलाई। अब त अनि भैँसीहरूलाई पनि खानेकुरा दिनु पर्यो, कुँडो दिनु पर्यो। त्यही भएर म चाहिँ यहाँनिर ढोट काट्न आएको। अनि यो ढोटसँगै घाँस कुट्काएर भैँसीलाई कुँडो दिने, अनि यो भुसा ढोट र घाँस कुट्काएर दिने होइन। अनि हाम्रो चाहिँ मकैको हालत यस्तो बिजोग भएको छ नि, मकै भाँचेदेखि 2-3 दिन घाम लाग्यो होला, त्यस पछाडि दसैँ लाग्यो, दसैँ पछाडि फेरि पानी पर्यो, दसैँ लागे पनि मकै त केलाउन हुन्थ्यो नि त होइन, बेलुका बेलुका भए पनि पानी नपरे भए। पानी त परेछ परेछ परेछ, दिनमै पानी, रातमै पानी, बिहानै पानी, बेलुकै पानी, दिउँसै पानी, राति नै पानी, पानी नै पानी, पानी नै पानी भएपछि कसरी मकै केलाउनु? मकै त हाम्रो जमरा उम्रेसरी उम्री छ, बरु जमरा त्यस्तो राम्रो भएन होला, मकै चाहिँ त्यसरी उम्रेछ। अनि त्यही भएर चाहिँ अब सकाउनु पर्यो भनेर बेलुका 10 बजीसम्म, अस्ति बेलुकादेखि सुरु गरेको, अस्ति बेलुका कति बजे भन्दाखेरि 6 बजीदेखि बेलुका चाहिँ 10 बजीसम्म काम गऱ्यौँ। त्यस पछाडि हिजो पनि बिहानदेखि गरेको गरेँ, मम्मी चाहिँ बेलुका पनि गरिराख्नु भएको थियो। मलाई चाहिँ एकदमै गाह्रो भएर यस्तोहरू यो यस्तो दुख्छ होइन त्यो मकै केलाएको, आमा नि के भएको यस्तो दुख्छ। अनि त्यही भएर मेरो पालो। अनि हिजो चाहिँ बेलुका चाहिँ मैले मकै केलाइनँ, खानासाना खाएर सुतेँ। मम्मी चाहिँ राति 11 बजीसम्म मकै केलाउनु भयो अरे। अनि म बिहान पनि, आज पनि बिहानदेखि केलाएको केलै हो। अनि फेरि मकै केलाएर मात्र नहुने क्या, झुताउनु पर्यो त्यो मकै, के अरे मकैको पुरानो खोस्टाहरू चाहिँ माथि माथिको खोस्टाहरू चाहिँ निकालेर फाल्नु पर्यो। त्यस पछाडि फेरि त्यसको पुच्छर तान्नु पर्यो, त्यसलाई झुताउनु पर्यो। म अहिले पछि देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ म कुँडो दिन जान लागेको होइन। अनि मैले चाहिँ यहाँ आज बाहिरदेखि नै भिडियो स्टार्ट गरिरहेको छु, किन भन्दाखेरि यहाँनिर हाम्रो केराको बोट रहेको छ। यहाँ चाहिँ केरा पसाएको थियो क्या, अस्ति नै पनि एउटा त्यो के अरे केरा पाकेको भनेर मैले तपाईँहरूलाई देखाएको थिएँ होइन। अनि त्यो केरा पनि यही बोटको हो, पाकेको चाहिँ यही बोटको हो। अनि अर्को केरा पनि पसाएको थियो क्या यहाँनिर यो रुखमा। यो बोट, यो मरेको जस्तो बोट तपाईँहरूले देख्न सक्नुहुन्छ, यो बोटपट्टि लत्रक्क भएर गएको। यसमा चाहिँ केरा पसाएको थियो होइन। अनि के भएछ भन्दाखेरि केरा खसेछ क्या साथीहरू। म यहाँ ढोट काट्न आएको देखेको मैले, यहाँ खसेछ यो। अनि यो केरा त छिपेपछि त यत्रो ठुल्ठुलो हुन्छ नि त, यत्रो यत्रो हुन्छ। अनि आमामा यो त हेर्नु त यहाँ यस्तो सानो सानो, यो खान मिल्छ त, यो खानको लागि मिठो हुन्छ त यो। अनि यत्रो यो त कलिलै छ नि त, अनि यो कलिलोमै अनि यो खान मिल्छ होला त। यो मान्छेले काट्यो हो कि के हो कि? ओ केरा चाहिँ पाकिसकेको छ, यो झरेर पनि पाकिसकेको छ, थाहा नै छैन है। अझ मलाई त थाहा पनि थिएन, मम्मी अस्ति ढोट काट्न आउनु भएको थियो, मैले त उता छेउछेउको ढोट काटेको हो नि त। अनि मम्मीले चाहिँ यतातिरको ढोट काट्न आउनु भएको थियो कि, अनि त्यतिखेर देख्नु भयो अरे भनेर भन्नुभएको थियो। अनि त्यही भएर अहिले चाहिँ ढोट काट्न आउँदाखेरि म पनि छेउमा आइहेरेको हो रहेछ। खाइहेरौँ है त। साथीहरू केरा चाहिँ मिठो नै छ होइन, तर कलिलो भएर होला त्यो छिपेर पाकेको जस्तो चाहिँ भएको छैन। यो केरा चाहिँ नछिपिकनै अनि यो बोट के भएर हो झरेछ भने कस्तो, नत्र कत्रो मिठो के अरे मोटो मोटो हुन्थ्यो। तर छिपेर पाकेको जस्तो मिठो चाहिँ नहुने रहेछ। आमा भने सक्छ त यो चाहिँ खोयो त्यो त वाल जीवा त्यो हाल्यो वाल।
हाम्रो चाहिँ यो मकै यहाँदेखि यहाँदेखि थियो, यहाँदेखि यहाँसम्म थियो, यति बाँकी छ अब केलाउनको लागि। हाम्रो हजुरआमा नसक्ने भन्छ, अनि यहाँ आएर मकै केलाएर बस्नुहुन्छ। यहाँ हेर्नु, हाम्रो जमरा बनेको मकैहरू चाहिँ यस्तो छ, यस्तो छ क्या, यो जमरा भइसकेको छ। वाउ, अब यो दसैँ सकिसक्यो, नत्र जमरै राख्नु पर्थेन हाम्रो त। अझ हजुरआमाले कति धेरै केलाउनु भएको छ, के अरे छडाउनु भएको छ, यतातिर छ कि धेरै त, यतातिर उ त्यहाँ परतिर हजुरआमाले छडाएर यहाँ राख्नु भएको, यो सुकाउनु भएको। यो यहाँ खुर्सानी सुकाएको, सुकेकै छैन अस्ति नैदेखिको हाम्रोमा कति भइसक्यो। यो चाहिँ सब पानीले भिजेकोहरू यहाँ झुन्ड्याएको। अनि यसरी यो मकैहरू चाहिँ यसरी पुच्छर तानेर यहाँ झुत्ताउने अनि यसरी राख्ने होइन, त्यो मकैहरू केलाउने। त्यस पछाडि यहाँ मसिनोहरू यतापट्टि फाल्ने, ठुल्ठुलोहरू झुत्ता गर्ने। अनि यो काम गर्न कम त गाह्रो छ। ढाड यो के अरे बसेको चाक दुख्ने त्यत्तिकै, अनि हात दुख्ने त्यत्तिकै हुन्छ साथीहरू। अब म चाहिँ खाजासाजा खान्छु अनि त्यस पछाडि मात्रै आउँछु। यहाँ हेर्नु हाम्रो पुरै जमर भएको छ। अझ यो त सुकेको, आज बिहान सबै फालेको, हिजो आज भरे अनि घाम लागेको थियो नि त कस्तो मजाले, त्यही भएर त्यो सुकेको। अब खाजासाजा खाने, चिया बनाउने खाने भने आज त मम्मीले बनाउनु हुन्छ क्यारे। आज कुडो सुडो चाहिँ सबै मम्मीले दिनुभएको। अनि हाम्रो एप्पल खोज्न आएको एप्पल, यो चाहिँ हाम्रो दसैँको सुकुटी हो, सुकुटी। पाहुनाहरू आएन नि त पानीले गर्दा, अनि त्यही भएर बाँकी रहेको छ। यो पाहुनाले ल्याएको एप्पल यहाँ रहेको छ, यहाँ पनि रहेको छ एप्पल। अनि यो चाहिँ मैले खानालाई बोकेको। अब म चाहिँ मकै नङ्ग्याउन जान्छु, केलाउन जान्छु। नङ्ग्याउने हो कि केलाउने हो कि के हो, मम्मीले खाजा बनाएर लिएर आउनुहुन्छ। सारा हेर्नुहोस् साथीहरू, मेरो घरबाट खै देखिने भ्यू 5:30 बजेको भ्यू चाहिँ यस्तो छ। हिमालमा घाम लागिरहेछ, बतास लागेको छ हो, बतास लागेको छ, रात पर्न लाग्यो। अब यो मकै यति छ केलाउन। अनि एउटा कुरा चाहिँ यसरी उम्रेको हो क्या हाम्रो मकै यहाँ हेर्नु। मैले चाहिँ सबै यो के अरे खोस्टाहरू निकालेर यस्तो गरेको हुन्छु। यो मम्मी र हजुरआमाको काम चाहिँ त्यो त्यतिकै खोस्टासहित नै राख्नुहुन्छ क्या। यसपालि हाम्रो मकै जम्मा यति रहेको छ बा। पोहोरको मकै 3 भागको 2 भाग, पोहोरको मकैको 3 भागको, पोहोरको मकैको 3 भागको 2 भाग पनि छैन होला यार यसपालि। के भएको यो मकै? हाम्रो मात्र यस्तै हो कि अरूको पनि यस्तै हो? पट्का पुट्टु धेरै भने पट्का पुट्टु पनि छैन होइन, पोहोरको जति पनि छैन क्या। पोहोरको त यस्तो धेरै थियो, पोहोरको जति पनि छैन पाटका पुट्टु पनि। अनि यो धुता गरेको मकै पनि पोहोरको जति छैन। अनि हाम्रो मात्र यस्तो हो कि अरूको पनि हो? के हो कुरो, मैले बुझ्न नसकेको कुरा। कसको यस्तो भएको छ कमेन्ट गरिदिनु होला। अनि अब म चाहिँ गाउँतिर मेला पर्वमा मेलातिर जाने भने चाहिँ थाहा हुन्थ्यो होइन। मैले चाहिँ मेलामा जान छोडिसकेँ, किन भन्दाखेरि घरमा मम्मी मात्रै हुनुहुन्छ अनि मम्मीलाई मात्रै गाह्रो हुन्छ, यताउता कामहरू गर्नुपर्ने हुन्छ। त्यही भएर म चाहिँ मेला जानु पनि पाउँदिनँ। अनि त्यो पनि कहिलेकाहीँ छुट्टी हुन्छ, कहिले स्कुल जानुपर्ने हुन्छ, अनि कहिलेकाहीँ छुट्टी हुन्छ। छुट्टीको बेलामा घरमा काम हुन्छ, त्यही भएर जान पाउँदिनँ। अब बतास लाग्यो, म यहाँ मकै केलाउने भनेको बतास लाग्यो साथीहरू, यस्तो जाडो हुन्छ। अहिले चाहिँ त्यस्तो जाडो भएको छैन, अहिले एकछिन पछाडि चाहिँ एकदम जाडो भएको हुन्छ। अनि यस्तो यो उम्रेकोहरू त कहाँ फालेको होला नि हौ, यो सबै नङ्ग्याउनु पर्ने मकैहरू त अनि यहाँ फालेर हुन्छ त नि। क्या करते हो, ऐसा नहीं करना चाहिए था।
हाम्रो मम्मी हजुरआमा पनि कामै छैन क्या, यो उम्रेको मकैहरू त सबै नङ्ग्याउनु पर्छ नि त हो। अनि अब यस्तो के साथीहरू होइन, अब यो मकैको काम सके पछाडि यो मकैहरू झुत्ता गरेर सकाउने होइन। अनि त्यस पछाडि यहाँनिर यो मकै, यो पाटकापुटको मकैहरू चाहिँ सबै नङ्ग्याएर अनि सुकाउने, त्यस पछाडि मकैको काम सकिन्छ अनि बारीको काम गर्न सुरु गर्ने। अब यता पनि काम गर्ने उता पनि काम गर्ने गर्दाखेरि चाहिँ भद्रगोल हुन्छ। अनि त्यही भएर हामीले चाहिँ बारीको काम केही पनि छोएको छैन। दसैँ सकेदेखि घाम लाग्न सुरु भएदेखि यो मकैको काम गर्न लागेको। अनि एक त मान्छे मरेर त्यो मान्छे मरेको ठाउँमा पनि जानु पऱ्यो गाउँमा त होइन। सो अब यो काम चाहिँ छिटो छिटो सकाउने, रातभरि काम, रातभरि यही काम गर्ने, दिनभरि यही काम गर्ने, रात सुत्ने होइन। कतिखेर निद्रा लाग्छ कतिखेर सुत्न मन लाग्छ त्यतिखेर सुत्ने, नत्र यो मकैको काम गर्ने, चाँडो चाँडो सकाउने होइन। अनि यो मकैको काम टक्क सके पछाडि बारीको काम सुरु हुन्छ, ढोट काट्ने हुन्छ, अनि त्यसपछि तोरीहरू छर्ने हुन्छ होइन। अनि त्यो काम सके पछाडि फेरि लसुन रोप्ने काम हुन्छ। आमामा काम सम्झिँदा त नि। तर यो बारी चाहिँ पानी परेर हिलो छ क्या साथीहरू। अनि हिलो भएको कारणले गर्दाखेरि चाहिँ अब दसैँ अगाडि के अरे दसैँ अगाडि मकै भाँचेको, तिहार अगाडि मकैको काम सकिन्छ, तिहार पछाडि चाहिँ छरिन्छ होला लगभग। अब छर्न चाहिँ सुरु गरिन्छ होला तिहार अगाडि, तर सक्न चाहिँ सकिँदैन होला भन्ने लाग्छ। सो अब म यो भिडियो मात्र बनाएर हुँदैन साथीहरू होइन। टक्क यो मोबाइल राख्ने ठाउँ स्ट्यान्ड भएको भए त टक्क भिडियो गर्दै काम गर्न हुन्थ्यो, तर हातले समाउनु पर्ने हुन्छ। अनि कसरी भिडियो बनाउनु कसरी काम गर्नु, त्यही भएर अब यो भिडियो मात्र बनाएर पनि हुँदैन। अनि म चाहिँ काम गर्नुपर्ने हुन्छ, यहाँ मकै केलाउनु पर्ने हुन्छ। अनि मैले चाहिँ यो काम गर्दाखेरि चाहिँ मलाई यो के अरे अब भिडियो बनाउनलाई अप्ठ्यारो भयो भनेर सेल्फी स्टिक किन्न खोजेको, 360 राउन्डवाला सेल्फी स्टिक किन्न खोजेको। अर्को त अब के काम त होइन, हामी अब त्यसै त्यतिकै भिडियो बनाउनको लागि चाहिँ हुन्छ, काम गर्दै भिडियो बनाउनेहरूको लागि चाहिँ 360 वाला चाहिने हुन्छ क्या। त्यसै भए सजिलो हुन्छ, घुम्ने हुन्छ नि त आफ्नो फेस ट्र्याकवाला। अनि त्यो किन्न खोजेको 3000 भन्छ हौ। आमामा के हो, 1000-1500मा आउनु पर्दैन हाम्रो लागि त। त्यो 3000 तिरेर कसरी किन्नु त अनि? यसो कसैले गिफ्ट गरिदिए पनि हुन्थ्यो नि। गिफ्ट पनि गरिदिँदैन, गिफ्ट गर्ने मान्छे पनि छैन। सो त्यही भएर अब म किन्न चाहिँ किन्छु होइन, अलिक टाइम लाग्छ। अनि अहिले चाहिँ अब त्यो नकिन्नेसम्म त हातले काम चलाउनु पर्यो, काम गर्दै भिडियो बनाउनु पनि मिल्दैन। सो अब भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। अनि भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु। र भिडियो चाहिँ कस्तो लाग्यो भनेर कमेन्ट गर्न नबिर्सिनु होला है त।